नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
7.5 मेगावाट क्षमताको माथिल्लो खुरुङ्गा खोला जलविद्युत आयोजना निर्माणको कामले गति लिएको छ। तोकिएको म्यादभन्दा अगावै काम सम्पन्न गर्ने लक्ष्यसहित तीव्र गतिमा काम भइरहेको र अहिलेसम्म 50% काम सम्पन्न भएको तेह्रथुम पावर कम्पनीले जनाएको छ। यातायात व्यवस्था विभागले सवारी बिना नै सार्वजनिक यातायात फर्म र कम्पनी खोली करार सम्झौता लिएर सञ्चालन गर्न पाउने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सहमतिमा यस्तो निर्णय गरिएको विभागका प्रवक्ता तुलसीराम अर्यालले जानकारी दिनुभयो। कम्पनीमा पञ्जीकरण गर्न यसअघि कम्तीमा 5वटा सवारी हुनै पर्ने व्यवस्थाले समस्या हुने गुनासो आएपछि विभागले यस्तो निर्णय गरेको हो। विभागले निर्णय कार्यान्वयनका लागि आजै 14वटै अञ्चल यातायात व्यवस्था कार्यालयलाई परिपत्र गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विदेशमा बसोबास गरिरहेका नेपालीलाई पर्यटन, वित्तीय तथा अन्य विभिन्न क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो। अर्थमन्त्रीले आइतबार मेरील्यान्डमा आयोजित प्रवासी मञ्चको कार्यक्रममा सहभागी गैर आवासीय नेपाली एनआरएनलाई लगानीका लागि आग्रह गर्नुभएको हो। विदेशी भूमिमा बसेर आर्जन गरेको सम्पत्ति, प्रवृत्ति, सिप र श्रमको विभिन्न क्षेत्रमा लगानी गर्न अर्थमन्त्री डाक्टर खतिवड़ाले आग्रह गर्नुभएको हो। उहाँले सरकारले समाजवादको अन्तिम खुड्किलोमा पुग्ने प्रयत्न गरेको बताउँदै यसलाई राज्य नियन्त्रित अर्थतन्त्रको परिकल्पनामा गयो भनेर सोच्नु अतिशयोक्ति हुने समेत बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले मातातीर्थमा निर्माणाधीन भूमिगत प्रसारण लाइनको काम 2 महिनाभित्र पूरा गर्न निर्देशन दिनुभएको छ। त्रिशुली कोरिडोरमा उत्पादित विद्युतीय प्रवाह गर्ने मुख्य तथा महत्वपूर्ण लाइन भएकाले तोकेको समयभित्र पूरा गर्न निर्देशन दिएको हो। त्रिशुली काठमाडौँ 220 केभी प्रसारण लाइनको एउटा खण्ड हो। 1309 मिटर भूमिगत लाइनमध्ये अहिलेसम्म करिब 630 मिटर पूरा भएको छ। निर्माण स्थलमा वन र स्थानीयको समस्या रहेकाले निर्माणलाई गति दिन नसकिएको आयोजनाले जानकारी गराएको छ। उत्पादित विद्युत खेर जान नदिन समयमै प्रसारण लाइन पूरा गर्नुपर्ने मन्त्री पुनले बताउनुभयो।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।